मसीह शालोम तथा नमस्ते। देश विदेशबाट हामीलाई हेरिरहनुभएका प्रियजनहरूको लागि फेरि पनि मैले आज एउटा नयाँ विषयमा परमेश्वरको वचन लिएको छु र आज विशेष गरी तपाईहरूको बीचमा हाम्रो जिब्रोलाई कसरी परमेश्वरको महिमाको लागि प्रयोग गर्ने भन्ने विषयमा केन्द्रित छ। र आज म तपाईहरूको बीचमा सर्वप्रथम हितोपदेश 21 अध्यायको 23 पद पढिदिनेछु। यहाँ यसरी लेखेको छ, आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँछ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो जिब्रो एक किसिमले धेरै किसिमको चञ्चल छ भनेर एक किसिमले नियन्त्रण कन्ट्रोल हाम्रो आफ्नो शक्तिले सामर्थ्यले कन्ट्रोल राख्नको लागि गाह्रो कुरा हो भनेर याकुबको पुस्तक 3 अध्यायमा प्रष्टसम्म लेखेको छ। र तसर्थ यो जब हामी आफ्नो जिब्रोलाई परमेश्वरको सहायताले, परमेश्वरको वचनको मद्दतले कन्ट्रोल गर्दछौँ अनि हामीलाई धेरै आशिष पनि हुन्छ। तर यसको अपोजिट जब हामी आफ्नो मुखलाई सम्हाल्दैनौँ भने हामीलाई आपद विपद पनि आइलाग्छ है। कतिजना मानिसहरूले बोलेर ठुलो ठुलो युद्धहरू भएका छन्, ठुलो ठुलोहरू लडाइँ र झैझगडाहरू भएका छन्, धेरै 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 ठुला दुश्मनीहरू भएका छन्। तसर्थ परमेश्वरको वचनले के भन्छ भने तिमीहरूले चाहिँ आफ्नो जिब्रोलाई सम्हालेर बोल, सम्हालेर चलाऊ भनेर भनेको छ। अनि त्यसै गरी हामी जब एफिसीको पुस्तक 4 अध्यायको 2 पदमा हेर्दछौँ भने यहाँ यसरी लेखेको छ कि तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस् है। अब विशेष गरी हामीले चाहिँ हाम्रो मुखबाट असल असल कुरा बोल्ने, परमेश्वरको महिमा हुने कुरा बोल्ने, परमेश्वरको प्रशंसा हुने कुरा बोल्ने, अरूलाई आशिष हुने कुरा बोल्नुपर्छ, अरूलाई अनुग्रह हुने कुरा हामीले बोल्नुपर्छ। तर यसको सट्टामा हामीले छाडा छाडा शब्दहरू बोल्ने, कुवाक्यहरू बोल्ने, अरूलाई चोट पुर्याउने शब्दहरू बोल्यौँ भने त्यहाँ चाहिँ असल हुँदैन, त्यहाँ धेरै कुरा गोलमाल हुन्छ, त्यहाँ धेरै समस्या आउने कुरा हुन्छ। तसर्थ मैले मेरो मुखबाट है, तपाईँले तपाईँको मुखबाट कुवाक्य ननिस्काउनुहोस्। कुवाक्य भनेको खराब वाक्य, खराब कुराहरू नबोल्नुहोस् है। हितोपदेश 10 अध्यायको 19 पदले भन्छ, तर जसले आफ्नो जिब्रोलाई वशमा राख्छ त्यो बुद्धिमान हो। बुद्धिमान मानिस धेरै बोल्दैन, चाहेको मात्र बोल्छ, असल कुरा बोल्दछ। तर मूर्ख मानिस जथाभावी बोल्छ, छाडा छाडा पनि बोल्छ, कुवाक्य पनि बोल्छ र जिब्रोलाई सम्हाल्दै नसम्हालेर बोल्ने गर्दछ। अनि अब त्यो चाहिँ राम्रो भएन। तर तपाईँ र म बोल्दैखेरि पनि थाहा हुन्छ तपाईँ मूर्ख मानिस हो अर्थात् बुद्धिमान मानिस हो, तपाईँ असल कुरा बोल्ने मानिस हो अर्थात् खराब कुरा बोल्ने मानिस हो। र त्यो प्रियहरू, पहिलो कोरिन्थी 1:5 भन्छ, किनकि हर प्रकारले अर्थात् सबै बोली सबै ज्ञानमा तिमीहरू उहाँमा धनी भएका छौ है। अब जब हामी परमेश्वरलाई विश्वास गर्छौँ, परमेश्वरको वचनलाई पढ्छौँ, बढीभन्दा बढी परमेश्वरको वचन हाम्रो हृदयको पार्टीमा सजाएर राख्छौँ भने हाम्रो मुखबाट असल असल बोली आउँछ, असल असल वचन आउँछ, असल असल वाक्यहरू निस्कन्छन् है। तसर्थ परमेश्वरको वचनले भरिनु, परमेश्वरको ज्ञानले भरिनु महत्त्वपूर्ण छ भनेर यो पहिलो कोरिन्थी 1:5 भन्दछ नि है। अनि जब हामी परमेश्वरको वचनमा धनी छौँ, जब परमेश्वरको ज्ञानले हामी प्रशस्त भरिन्छौँ भने हामी संसारको कुरा नचाहिने बोली हामीमा कमै आउँछ, हामीबाट कमै रूपमा प्रकट हुन्छ प्रियहरू। तसर्थ हामी परमेश्वरको ज्ञानले भरिने, परमेश्वरको वचनले भरिने गरौँ। र अहिले धेरै परमेश्वरका जनहरू प्रभुको वचनहरू जो धेरै पढ्दछ, जो धेरै वचनमा दिनरात मनन गर्छ, दिनरात वचनहरू मेमोराइज गर्दछ, उसको बोली वचन नै अर्को हुन्छ। तर कसैले परमेश्वरको वचन हेर्दैन, सुन्दैन पनि, पढ्दैन भने पनि अनि उसलाई थाहा नै हुँदैन है, मैले के बोलेँ, कस्तो बोलेँ है, के कस्तो बोल्नुपर्ने। तर जब हामी प्रभुको वचन बोल्दछौँ, प्रभुको वचनले नै हाम्रो बोली वचन यस्तो हुनुपर्छ, समय सुहाउँदो, अरूलाई आशिष दिने, अरूको जीवनमा आशिष ल्याउने भनेर वचनले नै सिकाउँछ। अनि त्यसै गरी हाम्रो जिब्रोलाई हामीले ठिक ठिक प्रकारले चलाउनुपर्छ, हाम्रो ओठमा त्यो छल कपट हुनु हुँदैन भनेर वचनले सिकाउँछ नि। र जस्तो कि प्रभुको वचनले सिकाउँछ, तिमीहरू चाहिँ सत्य बोल भनेको छ है।
के अरे सत्य बोल भन्छ, झुटो नबोल भनेर प्रभुको वचनले सिकाउँछ। तर अहिले संसारका मानिसहरू छिनछिनमा पल पलमा झुटो बोल्दछन् है। हिजो प्रचण्डले झुटो बोल्यो भनेर केपी ओलीहरू भन्थे, अनि हिजो चाहिँ फेरि केपी ओलीले झुटो बोल्यो भनेर प्रचण्ड बोल्दछ। अब यो के हो? सांसारिक नेताहरूको कुरा के हो? झुट, छलकपट अनि जे पनि उनीहरू बोल्छन् है, छिनमा हुने कुरा होइन, नहुने कुरा हो भनिदिइहाल्छन्। तर हामी परमेश्वरमा विश्वास गर्नेहरूले त्यो संसारका नेताहरूको कपी गर्नु पर्दैन, संसारका नेताहरूको बोलीको नक्कल गर्नु पर्दैन कि हामीले चाहिँ परमेश्वरको वचनले के भन्छ त बोलीको सन्दर्भमा, जिब्रोलाई कन्ट्रोल गर्ने सम्बन्धमा। र जस्तो कि याकूब 5 अध्यायले जिब्रोलाई वशमा पार्नु भनेर भनेको छ है। हाम्रो जिब्रोलाई यदि हामीले वशमा पारेनौँ भने हामी छाडा हुन्छौँ, जे पाए त्यही बोल्ने हुन्छ। र तर हामीले ठिक प्रकारले जिब्रोलाई बोल्ने, यो जिब्रोबाट परमेश्वरको महिमा गर्ने, यो जिब्रोबाट हामीले परमेश्वरका मानिसलाई उत्साह दिने गर्यौँ भने हामी परमेश्वरबाट ठुलो आशिष पनि पाउँछौँ। तर कतिपल्ट हाम्रो जिब्रोले बोलेर हामी धेरै पाप गर्दछौँ। तसर्थ बोल्नुभन्दा चुप लाग्नु धेरै असल हो भनेर परमेश्वरको वचनले भन्दछ प्रियहरू। र जब हामी भजन सङ्ग्रह 34 अध्यायको 13 हेर्दछौँ, आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई झुट बोल्नबाट अलग राख। आमेन। आफ्नो जिब्रोलाई खराबी बोल्नबाट र आफ्नो ओठलाई झुट बोल्नबाट पनि अलग राख है। झुट बोल, जे बोल्छौ बोल, जे सक्छौ गर भनेर वचनले भन्दैन। हामीले चाहिँ बोल्दाखेरि पनि एकदमै वचन अनुसार मिलाएर बोल्नुपर्छ है। अनि वचनलाई दाबी गरेर हामी जब बोल्दछौँ, अर्थात् जब हामी प्रार्थना गर्दा पनि परमेश्वरको वचन बोलेर वचनको दाबी गरेर प्रार्थना गर्छौँ, त्यहाँ परमेश्वरले ठुलो काम गर्नुहुन्छ प्रियहरू। तर हामीले चाहिँ पल पलमा झुट बोल्ने, पल पलमा जथाभावी बोल्ने गऱ्यौँ भने हाम्रो जीवनबाट परमेश्वरको महिमा हुँदैन, हाम्रो जीवनबाट धेरै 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 चङ्गाइ पनि हुँदैन प्रियहरू। र तसर्थ प्रियहरू, हाम्रो वचन है, हाम्रो जिब्रो कस्तो छ त? असल कुरा बोल्ने, परमेश्वरको महिमाको लागि बोल्ने, परमेश्वरको स्तुति गर्ने, परमेश्वरलाई धन्यवाद दिनमा हाम्रो जिब्रोलाई पो प्रयोग गरेका छौँ कि अरू कुरा गर्नमा प्रयोग गरेका छौँ? जस्तो कि पहिलो यूहन्ना 3:18 भन्छ, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ। अब कतिपल्ट के हुन्छ भने मानिसको समस्या, मुखले वचनले त राम्रो बोल्छ है, मुखले वचनले म तपाईँलाई एकदम प्रेम गर्छु, प्रभु म तपाईँलाई प्रेम गर्छु भन्छ यो ओठ यो मुखले, तर उसको जीवन उसको व्यवहारबाट परमेश्वरलाई प्रेम गर्दैन भने फेरि त्यो पनि व्यर्थ भयो, त्यसको पनि कुनै मूल्य छैन, त्यसको पनि कुनै अर्थ छैन। हामीले मुखले जे बोल्छौँ त्यो व्यवहारमा गर्नुपर्छ, जे व्यवहारमा गर्छौँ त्यो मुखले घोषणा गर्नुपर्छ। र हामी बोल्नमा सत्य वचन बोल्नुपर्छ है। मिठो वचन बोल्ने नाउँमा कतिपय मानिसहरू झुटो झुटो बोलेर पठाउँछ, त्यो पनि राम्रो होइन। र हामी चाहिँ मिठो बोल्ने होइन, सत्य बोल्ने, परमेश्वरको वचनको घोषणा गर्ने प्रकारको हुनुपर्छ। र जस्तो कि याकूब 3 अध्यायको 9 पदमा यसरी भन्छ, यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसलाई हामी सराप्दछौँ। एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छ, मेरा भाइ हो, यसो नहुनुपर्ने हो। आमेन। हाम्रो मुखबाट हामी परमेश्वरको प्रशंसा पनि निकालिरहेका छौँ, हाम्रो मुखबाट हामी श्राप पनि दिइरहेका छौँ, हाम्रो मुखबाट हामी आशीर्वाद पनि दिएका छौँ भने हामीसँग गडबडी छ। हामीले परमेश्वरको प्रशंसा गर्ने र हामीले परमेश्वरको मुखबाट दिनुभएको मुखबाट अरूलाई आशीर्वाद दिनको लागि परमेश्वरले यो मुख दिनुभएको। हामी यसो हेर्दछौँ प्रियहरू, हामीसँग दुईटा आँखा छ, दुईटा कान छ, दुईटा नाक छ हैन, तर एउटा मात्र मुख छ नि। भनेको मतलब के हो भने हामीले थोरै बोल्नुपर्छ। हाम्रा यी यो तीनटा कुरामध्ये पनि हामीले थोरै बोल्नुपर्छ भन्ने सङ्केत हो। हामीले यसरी बुझ्नुपर्छ र हामीले धेरै हेर्नुपर्छ, धेरै सुन्नुपर्छ, धेरै सुन्नुपर्छ हैन, तर थोरै बोल्नुपर्छ। परमेश्वरको महिमाको लागि बोल्नुपर्छ, परमेश्वरको प्रशंसाको लागि बोल्नुपर्छ, अरूलाई आशीर्वाद दिनको लागि बोल्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ है। तर झुट कुरा बोल्नु हुँदैन, कुवाक्य बोल्नु हुँदैन, हामीले श्राप दिनु हुँदैन है यही मुखबाट। तर हामीले तपाईले तपाईँको मुखलाई कसरी चलाउँदै हुनुहुन्छ? परमेश्वरको महिमाको लागि चलाउँदै हुनुहुन्छ कि आफ्नो स्वार्थको लागि चलाउँदै हुनुहुन्छ? त्यो पनि तपाईँमा रहन्छ। तपाईँले आफ्नो जिब्रोलाई कन्ट्रोल गरेर बोल्नु भएको छ कि परमेश्वरको पवित्र आत्माको शक्ति र सामर्थ्यमा एकदम तपाईँले आफ्नो जिब्रोलाई जथाभावी चलाउनु भएको छ, जथाभावी चलाउनु भएको छ, जे पाए त्यही तपाईँ बोलिराख्नु भएको छ भने प्रिय हो, एक दिन तपाईँको बोलेको एक एक कुराको हिसाब दिनुपर्छ परमेश्वरको अगाडि, न्यायको सिंहासन अगाडि उभिँदाखेरि। र त्यो बेला तपाईँले भन्न सक्नुपर्छ, प्रभु म तपाईँको वचनअनुसार बोलेको छु, मैले आफ्नो तपाईँको वचनमा रहेर जिब्रोलाई कन्ट्रोल गरेर बोलेको छु भन्दाखेरि स्याबास मेरो छोरा भनेर भन्नुहुन्छ। तर होइन प्रभु, मलाई त थाहा भएन, मैले त जथाभावी बोली पठाएछु, मलाई माफ गर्नुहोस् भन्दाखेरि तपाईँलाई त्यो बेला समस्या पनि हुनसक्छ प्रियहरू। तपाईँको त्यो बेला दण्डमा पनि पर्न सक्नुहुन्छ। तसर्थ प्रियहरू, तपाईँ कस्तो बोली वचन बोल्दै हुनुहुन्छ? वचनअनुसार बोल्दै हुनुहुन्छ, जिब्रोलाई बसमा राखेर बोल्नु भएको छ भने असल छ। तर तपाईँको जिब्रो नियन्त्रणभन्दा बाहिर छ भने तपाईँले आज फेरि घरमा गएर याकुब 3 अध्याय पढ्नुहोस्, जिब्रोलाई बसमा पार यो जिब्रो कस्तो खराब छ भन्ने कुरा यहाँ प्रष्टसँग लेखेको छ। र यहाँ वचनका अरू खण्ड पदबाट पनि मैले तपाईँलाई वाचन र मात्र होइन व्याख्या पनि गरिदिएँ। र तपाईँ र मैले हाम्रो जिब्रोलाई कन्ट्रोल गरेर परमेश्वरको महिमाको लागि प्रयोग गर्नुपर्छ, अरूको भलाइको लागि बोल्नुपर्छ। र हामीले भिडियो बनाउँदा पनि आशिषको कुरा हामी बोल्यौँ भने त्यहाँ असल कुराको घोषणा हुन्छ। र त प्रभुको वचनले भन्छ, धनीले भनोस् है, ए गरिबले भनोस् म धनी भएको छु, अनि रोगीले भनोस् म निको भएको छु। हामीले घोषणा गर्ने, असल कुराको घोषणा गर्ने हो है। अनि र हामी चाहिँ सकारात्मक बोली बोल्नुपर्छ है, परमेश्वरलाई महिमा हुने बोली बोल्नुपर्छ। र यसो गर्यो भने तपाईँ र म असल प्रभुको दास हुन्छौँ, असल प्रभुको जन हुन्छौँ। र हाम्रो जीवन देखेर, हाम्रो बोली वचन सुनेर धेरै मानिसले प्रभुलाई ग्रहण गर्छन् र प्रभुको नाउँ लिएर घोषणा गर्छन्, घुँडा टेक्छन्, पश्चाताप गर्छन्। यस्तो बोली बोल्नको लागि परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। प्रियहरू, तपाईँहरूले आजको दिनसम्म हाम्रो जयमसीह टिभीलाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। हामीले निरन्तर वचनको सेवा दिइरहेका छौँ, निरन्तर गवाहीहरू, विभिन्न आशिषहरू हामी कलेक्सन गर्दैछौँ। तपाईँहरूसँग पनि त्यस्तो गवाही छ, आशिष छ, वचन छ भने हामीलाई सम्पर्क गर्नुहोस्, तपाईँलाई हामी मौका दिनेछौँ। हुन्छ, प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।